अलैँची जसको मूल्य नेपाली बजारमा रु 2000 भन्दा पनि बढी छ। अनि आजको भिडियोमा अलैँचीको बिरुवाहरू कसरी उब्जाइन्छ, कसरी रोपिन्छ मात्रै नभएर अलैँची खेती गर्ने मान्छेको 24 घन्टा कसरी बितिरहेको हुन्छ त्यो देखाउनेवाला छु। अहिले चाहिँ हामी अलैँची बिरुवा निकाल्नलाई यहाँभित्र आइसक्यौँ, जुन चाहिँ अलैँची बगान हो। अनि यसपालिको अलैँचीहरू चाहिँ यस्तो छ, यो पानी बढी बढी परेको हुनाले चाहिँ यो अलिक चिस्यान ठाउँकोहरू चाहिँ यस्तै खस्टै मात्रै भएको छ। अनि यिनीहरू एक दुईवटा गोटीहरू लागिरहेछ। यस्तोलाई चोर्नु भन्छौँ क्या, बिउ चोर्नु भनेको चाहिँ कस्तो भन्दाखेरि यस्तो फल पनि साइडमा हुन्छ, अनि साइडकोलाई चाहिँ निकालियो भने चाहिँ यो अब फल बिनाको यो हुन्छ नि त, अनि यो निकाल्नु चाहिँ बिउ चोर्नु भन्ने बुझिन्छ है हाम्रो तरिकाले होइन। फेरि चोर्नु भन्ने बित्तिकै चाहिँ अरूकोमा चोर्यो भन्ने खालको चाहिँ होइन है, त्यो चाहिँ होइन। अनि फलहरू त ठिक ठिकै लागिरहेछ, यस्तो दामी गोटी लागिरहेछ। कुनै ठाउँ राम्रै छ, कुनै ठाउँ राम्रो छैन। अनि यो सबै बुढो बोटे भइसक्यो, बुढो बोटे भएपछि चाहिँ यसको लेभल माथि माथि हुँदै जान्छ। अनि यहाँको बिरुवा चाहिँ हामी निकालेर उता उता लानेवाला छौँ। अनि यो चाहिँ हाम्रो छुरी हो, जुन चाहिँ अलैँची टिप्दाखेरि मात्रै युज गर्छ भन्ने हुन्छ, तर पनि अलैँची टिप्दा मात्रै नभएर अलैँचीको बिरुवाहरू निकाल्दा पनि काम लाग्छ है। अहिले चाहिँ बेलुकी नै त भन्न मिल्दैन, बेलुकी 7 बजीसम्म नै उज्यालो हुन्छ। अनि घाम चाहिँ डुब्दै गरेको अवस्था हो, 5 बज्न लाग्यो। अनि एकछिनमै पानी पर्छ, एकछिनमै घाम लाग्छ, यो मौसमको कुनै भर नै हुँदैन। अनि त्यतिखेरै यो जुकाहरूले पनि टोक्छ। यहाँ मेरो पुरानै घाउ थियो क्या एउटा, अस्ति नै काटेको थियो गम्मै। अनि त्यहीँ चाहिँ यो जुकाहरूले आउँदै खाँदै आउँदै खाँदै गरेको छ नि, यसरी ढाडिएछ। अनि योहरू चाहिँ अलैँचीको बिरुवाहरू यहाँ यहाँ उता उता निकाल्दै यता यता आएको, अनि भड्डी त्यहाँ छ। भन्नु मात्रै अलैँची महँगोमा बिक्छ, धेरै पैसा आउँछ भन्नु मात्रै हो, मेहनत पनि धेरै नै चाहिन्छ है। यो बिरुवा निकाल्दाखेरि नै यत्रो टाइम लागिसक्यो। अब यिनीहरू लगेर रोपेर स्याहार गरेर अनि मात्रै फेरि पलाउँछ, जाग्छ, मऱ्यो भने फेरि अर्को साल पनि रोप्नुपर्ने हुन्छ। जुकाले टोकेर रगत बग्नु थाल्यो, यस्तो हुन्छ यस्तो किसानको जिन्दगी, तर यसमै रमाइलो पनि छ। अलैँचीको बिरुवाहरू यत्रो लामो लामो छ, ठुलो ठुलोहरू छ, अनि लास्टै नै गरौँ हुन्छ। अब यिनीहरू चाहिँ आज निकाल्न मात्रै निकाल्यो, अब भोलि मात्रै लगेर रोप्छौँ। अनि यो अलैँचीहरू चाहिँ यस्तो सकेसम्म यस्तो जरासँगकोहरू निकाल्नुपर्छ। यस्तो चाहिँ जरा यो माटोमा पुरेपछि यसले जरा समाइहाल्छ अनि बाँचिहाल्छ है। यो त्यति छिट्टै मरिहाल्ने खालको बिरुवाहरू पनि होइन, चटक्कै छिट्टै जाग्छ, त्यही भएर जगाउन सजिलो चाहिँ हुन्छ। अनि यो कृषि पढ्नेहरूले त अर्कै तरिकाले कस्तो कस्तो देखिरहेको थियो रोप्ने तरिकाहरू, तर हामीले हाम्रै तरिकाले रोपेर पनि टिपिरहेको छौँ अनि यसको फलहरू खाइरहेको छौँ। र भोलि हाम्रो रोप्ने तरिका चाहिँ भोलि देखाउने गर्छौँ है। अनि आजको हाम्रो बसाइ त्यही भड्डीमा हुनेवाला छ है। अहिले चाहिँ अलैँचीको भारी भर्खर गरेर सकियो। अनि यो अलैँचीहरू चाहिँ हाइट हेर्ने हो भने मभन्दा पनि अग्लो रहेछ, तल खुट्टा पनि साइडमै छ अनि मभन्दा पनि निकै अग्लो, मैले हातले पनि माथि ओए पुरा नभेट्ने खालको हाइटहरू छ यो अलैँचीहरूको चाहिँ। योहरू चाहिँ अलिक सिमसार एरियाको भएर अग्लो अग्लो राम्रो राम्रोहरू छ। अनि अब चाहिँ यिनीहरूलाई नम्लो लाएर यसरी ठाडो लाएर बोक्नुपर्छ। अनि यिनीहरूलाई बोकेर उतासम्म पुर्याएर राख्छौँ। अनि भोलि त्यहाँदेखि माथि लानु पर्ला, खोला चाहिँ तार्नु पऱ्यो है। भोलि खोला बढ्छ नि त, भरे पानी पऱ्यो भने। होइन के याहु, यहाँ अलैँचीहरू यसरी। अनि त्यो अर्को मुठा पनि पार्नलाई रेडी पार्नुभएको छ। या यस्तै यसरी नै भारी गरिन्छ है। यसरी अब मुनिदेखि यसरी नम्लो लाएर बोकिन्छ। अहिले भरे बोक्ने तरिका पनि देखिहाल्नुहुन्छ। हाम्रो अलैँचीको भारी चाहिँ भइसक्यो। यी यसरी लाउनुपर्छ, यसरी चाहिँ बिच्चादेखि यसरी छिराएर नम्लो यसरी अडिने हुन्छ। अनि त्यहाँदेखि बोकेर लानुपर्छ। अनि अलैँची रोप्नुपर्ने ठाउँ चाहिँ यहाँ माथि एरियामा हो, तर त्यहाँ माथि नभएर यहाँ तल बिचसम्म पुऱ्याउँछौँ हामी चाहिँ। अनि त्यहाँदेखि फेरि फर्किन्छौँ। आज खोला मात्रै तार्ने भन्ने कुरो हो। अनि उहाँको यहाँ भारी, अनि यता भाउजूले चाहिँ खाना सब्जी पकाउँदै गर्नुहुन्छ, यता सब्जी केलाउँदै हुनुहुन्छ निगुरोको। अनि धेरै पछि अब हरियो परियोहरू स्टार्ट भयो। अनि यहाँ चाहिँ हाम्रो खाना, यहाँ खाना पाक्दैछ। अनि उता भाउजूले निगुरोहरू केलाउँदै हुनुहुन्छ। अब त्योहरू पकाउँदै गर्नुहुन्छ। हामी चाहिँ उता गएर आउँछौँ पुऱ्याएर। अनि भोलि मात्रै रोप्नलाई फेरि त्यहाँदेखि माथि लानुपर्छ है। त्यो निकै गह्रौँ पो हुन्छ हौ। यी हाइटहरू हेर्ने हो भने यी मान्छेभन्दा अग्लो अग्लो छ यो अलैँचीको भारीहरू, अलैँचीको बोटहरू। खोलामा आइपुग्यो, खोलामा। यहाँ चाहिँ तार्ने अर्को अप्ठ्यारो ठाउँ छ। यो हाम्रो सबभन्दा अप्ठ्यारो बाटो। यहाँ यति ठुलो झर्ना आउँछ अनि यहाँदेखि तार्नुपर्छ। यो चाहिँ हामीले नै काटेर बनाएको हो एउटा तार्ने ठाउँ। त्यहाँदेखि चाहिँ हाम्रै बिरुवाहरू अस्तिदेखि बोकेर आएको थियौँ।
गाह्रो छ साथीहरू, गाह्रो गरी खाना।
गरी खान गाह्रो छ। ल अब बिस्तारै जाउँ है। ए तार्न अलिक गाह्रो होला भनेर सोचेको थियौँ, अनि यो बग्यो होला भनेर सोचेको थियौँ, तर बगेको रहेनछ। एकदमै लक्की पऱ्यो है। कत्रो लामो छ अलैँचीको बिरुवाहरू, त्यही भएर गाह्रो भएको क्या हामीलाई। या अहिले चाहिँ यहीँले पुर्याइयो हाम्रो भारीहरू, यहीँ छोड्ने है। अब चाहिँ बिस्तारै रात पर्दैछ अनि भोलि लानुपर्ने छ अझै माथि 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 हो। हो गाह्रो पर्यो।
पानी होइन, पसिना हो साथी।
पसिनाको खेती,
मोतीको दाना।
न त्यति धेरै पसिना आएन, तर जुकाहरू चाहिँ लास्ट आयो।
जुकाहरू त यति धेरै आउँछन् क्या, यी यो बच्चाहरू पनि आइरहेछन्, ए यो अगाइसकेको नि कता हौ, पछाडि फेरि सिस्नोले चिलिरहेको छ। ए जुकाहरू त दिक्क लाग्ने खालकोहरू नि छ है। ए थैट, गाह्रो भयो। एकछिन अब रेस्ट गर्छौँ अनि उतै फर्किन्छौँ। अनि त्यहाँदेखि उतै खाना सब्जी खायो, पकायो, खाना सब्जी पकाउँदै गर्दै हुन्छ भाउजूले। अनि त्यो खायो, अनि त्यहाँदेखि सुत्यो, त्यति हो काम। अनि भोलि चाहिँ बिहान खाना खाएर मात्रै माथि जान्छौँ यिनीहरू रोप्नलाई। अब यिनीहरूलाई यत्तिकै होस् दिएको। अहिले चाहिँ हामी फर्किँदा फर्किँदा रात पनि पर्न थालिसक्यो। अनि हतार हतारमा फर्किँदैछौँ है, किनकि भाउजू म त डराउनुहुन्छ छोरी मान्छे एक्लै। यो खोलै हो क्या डेन्जर साइड, अरू त ढुक्कै। मजा छ,
गाह्रो गाह्रो छ, गाह्रो साथीहरू। अब जङ्गलमा एक्लै सरललाई छोडेको छ, डरले फेरि थरथर होला।
डराउनुहुन्छ नि त, त्यही भएर हामी छिटो छिटो कुद्दै आएको। अनि पानी पनि पर्न खोजिरहेको थियो सानो सानो, आकाश पनि बजिरहेको थियो अघिदेखि नै। अहिले चाहिँ भर्खर भर्खरै यहाँ आइपुग्यो। अनि दुईजना चाहिँ यहाँ पर कमिला खेदाउँदै हुनुहुँदो रहेछ ओछ्यानको। अनि यहाँ चाहिँ यस्तो पानी परिहाल्छ क्या एकैछिनमा, आउँदा आउँदै रात पनि पऱ्यो, अनि पानीले पनि भिजाइ गयो। ओ गाह्रो पऱ्यो। अब भोक भोक पनि लाग्यो। अब चाहिँ हामी खाना खान्छौँ अनि त्यहाँदेखि ढल्किन्छौँ है। यस्तो सबै भिजियो क्या, आम्मामा हो। यी जुकाहरू यस्तरी आउँछ फेरि जहिले जहिले। जुकाहरूलाई चाहिँ यस्तरी आगोमा लगाइदिनु अरे भनेर पहिल्यैदेखि हामीलाई सिकाउनुहुन्थ्यो, त्यही भएर आगोमै लगाइहाल्छौँ क्या जहिले। अब चाहिँ खाना खाने हो अनि सुत्ने हो है। ल अब चाहिँ हाम्रो दुःख सुख खाना खाने टाइम भयो। अनि अहिले भर्खर ड्रेस चेन्ज गरेको, अनि भोक भोक लागिरहेको थियो, त्यही भएर खाना थालिहालेको। अनि खाने सब्जीमा चाहिँ आज यो निगुरो छ, निगुरो नखाएको धेरै टाइम भएको थियो। अनि इस्कुसको पनि सिजन भएछ अब यहाँ हाम्रो यहाँ अलैँची बगानको पनि फल्न थालेछ, अरू ठाउँ त फलेको छैन है।
यहाँ चाहिँ फल्यो, अरू ठाउँ त फलेको छैन, माथि लेकतिर फलेको छैन, हाम्रो गाउँतिर। यो त बेसी हो नि त, बेसीमा चाहिँ फल्यो, फलेर खाने बेला भइसकेको छ।
फल्न थालेछ। अनि यो निगुरोहरू अब निगुरो खान स्टार्ट गर्यो। अनि अब अलिक दिनपछि चाहिँ साउने निगुरो हुन्छ, दिक्क लाग्छ त्यो खाँदा खाँदा, सुरु सुरुमा त मिठो हुन्छ। हाम्रो जेठाको खाना खाने तरिका चाहिँ हो क्या, एक थाललाई पनि एकैछिनमा गम गम सकाइदिने होइन।
यसरी खाने हो नि त।
ए त्यस्तै हो खाने तरिका। एकैछिनमा यो भुस्नाहरू आउँछ, त्यही भएर बत्तीलाई एकपट्टि बालेर खाएको है। अब खानातिर भुस्नाहरू पस्छ, त्यही भएर क्रम क्रम खाइहाल्छ। अहिले चाहिँ खाना खाएर यहाँ माथि सुत्न पनि आइसक्यौँ। अनि दुईजना चाहिँ तल कता सुत्नुभयो? सुत्नु सुत्नु यहाँ भुस्नाहरू उडेको उडेको गर्छन् अरे, यिनीहरूले टोकेर मार्छन् होला। तर म चाहिँ स्लिपिङ ब्यागभित्र गुर्लुम्मै पसिहाल्छु, लुकिहाल्छु, अनि ढुक्कै भइहाल्छ। ओके, अब चाहिँ सुतिन्छ। अनि भोलि बिहान चाहिँ यताउति भन्दा पनि भोलि बिहान उठेर खाना सब्जी पकाएर खाएर अनि त्यहाँदेखि गएर माथि अलैँची रोप्नुपर्छ। अहिले चाहिँ गुड नाइट। अहिले चाहिँ उज्यालो भइसक्यो। अनि राति चाहिँ हामी यहीँ सुतेको थियौँ। अनि अहिले चाहिँ उठ्ने बित्तिकै नै यहाँ आएको छौँ, जुन जहाँ चाहिँ बाटो फाँड्नु पर्नेछ। अनि यो बाटो चाहिँ अलि माथि मेन बाटोसम्म फाँड्दै पुर्याउने, अनि त्यहाँदेखि चाहिँ हिँड्न सजिलो। यता दाजुले फाँड्दै हुनुहुन्छ, अनि यतादेखि म स्टार्ट गर्दै थिएँ। ओके, अब यहाँ बाटो फाँड्ने हो। अनि घाम पनि औला औला चाहिँ भइरहेछ। घाम आयो भने चाहिँ फोनहरू चार्ज गर्न पाइन्छ, त्यही मजाको कुरा हो। अनि हाम्रो अलैँचीको बिरुवाहरू चाहिँ उता परको साइडमा पुऱ्याइराखेका छौँ। अनि अहिले भरे त्यहाँदेखि बोकेर माथि लान्छौँ अनि माथि रोप्छौँ। के अब चाहिँ यहाँ फाँड्ने हो है। हामी चाहिँ अघि एकछिन बाटो फाँड्न गएको थियौँ, अनि त्यो बाटो फाँडिराखेर पनि आइसक्यौँ। अनि यता चाहिँ भाउजूले सबै खाना सब्जी रेडी पारिसक्नु भएको रहेछ, पस्किँदै हुनुहुन्छ। अब खाना खाने हो अनि त्यहाँदेखि जाने हो अलैँची रोप्नलाई माथि। के हाम्रो खाना रेडी। यो खानाहरू चाहिँ यो आलु अनि यो निगुरो अनि यो चाहिँ मोहीको सोलर हो है। यो अस्ति नै रिमान र हामीले लिएको थियौँ अनि आजसम्म पनि छ। के खाना खाइदिउँ है, बिहानदेखि खाजा पनि खाएको छैन अनि त्यही भएर भोक पनि लागिरहेछ। अहिले चाहिँ हामीले खाना भर्खरै खाएर सकेको अनि खाना खाने बित्तिकै हामी चाहिँ योहरू बोकेर हिँडेको। यो थोरै छ अनि अरू चाहिँ उता पुऱ्याइराखेको छौँ हिजो नै। अब चाहिँ लाग्यो है उता, अब रोप्न जानुपर्छ माथि बेसी खेतको छेउमा। अनि यो बाटो चाहिँ आज फाँडेको हामीले माथिसम्म, माथिको मेन बाटोसम्म। अनि यसरी चाहिँ ठिक्कै भट्टी पुग्नेसम्म चाहिँ दामी बनाइसकेका छौँ है। अहिले चाहिँ हामी यहाँ आइपुग्यौँ जहाँ चाहिँ हाम्रो हिजो अलैँचीको भारीहरू ल्याएर राखेको थियौँ। अब यहाँदेखि माथि जानुपर्छ, माथिको साइडमा। अनि यहाँ अघि हामीले हातदेखि थोरै थोरै लिएको छ, अब भाउजूले बोक्नुहुन्छ। हाम्रो चाहिँ यहाँ नम्लोसँगै छ हिजोदेखिकोहरू नै। यिनीहरू बोकेर लानुपर्छ माथि माथि माथि। हुहु, यहाँ आउँदै हालत खराब भइसक्यो, पानी पनि सिमसिम पर्न थाल्यो, सानो सानो सिट्टाहरू। के हुन्छ आजको हेरौँ रोपाइ। तर पानी पर्दाखेरि नै अलैँची चाहिँ रोप्नुपर्छ अरे। त जुकाहरू फेरि कति साह्रो हौ। छ्यात। आम्मो। यो सानो सानो जुकाहरू चाहिँ धेरै नै आउँछन् क्या यो साइडमा। अहिले चाहिँ आइपुग्यो। अनि यहाँ चाहिँ यिनीहरू हामीले अस्ति नै रोपेको, अस्तिको चोटि रोपेकोहरूको यी टुसाहरू पनि पलाउन थालेको छ मुनि, सानो सानो। यस्तो छिटै जाग्न चाहिँ जाग्छ, तर बोकेर ल्याएर रोप्नै गाह्रो। यिनीहरू अस्ति नै रोपेको फाँडेर यहाँ चाहिँ पुरानो बारी थियो, अनि अहिले चाहिँ फेरि छैन केही पनि। यिनीहरू जागिसक्यो, अब बाँचिसक्यो, तर सानो सानो गाँच नै रोपेकै। यहाँ तल झन् छिटो जाग्छ, किनकि यो एरिया राम्रो एरिया छ नि त। माथि आज रोप्ने चाहिँ माथि हो, जहाँ चाहिँ चार भरि जति भारी पुगेको छैन भन्दै हुन्थ्यो। आज अब यो रोपेर कति रहन्छ हेरौँ। अहिले चाहिँ हामी आइपुगिसकेका छौँ जहाँ चाहिँ यहाँ अलैँची रोप्ने एरिया थोरै बाँकी रहेछ। अनि यहाँ परपट्टि चाहिँ सबै रोपेर छापिसक्नु भएको रहेछ। उता उता तलदेखि तलदेखि छ साइड चाहिँ। अनि यहाँ तल साइडमा चाहिँ आज फाँट्दै हुनुहुन्छ बाजेहरू अनि भाउजूहरू बोजूहरू। अनि हामी चाहिँ दुईजनाको रोप्ने जिम्मा। अब यहाँ सुरुमा यो एरिया रोपिसक्ने अनि तल तल जाने भनेकै। गाह्रो पो छ हौ। यसरी सुरुमा खल्टो खन्यो अनि त्यहाँदेखि यसरी काट्नुपर्छ है। रोप्ने तरिका चाहिँ टक टक गरेर आफ्नै लोकल पारामा यस्तो गरिदिएपछि भइहाल्छ। त्यसरी अलिअलि पुरिदियो अनि जरा थियो भने त्यहाँदेखि छिटो जाग्न सजिलो हुन्छ, जरा बिनाको चाहिँ हुँदैन फेरि। अनि यहाँतिर यसरी रोपिसक्नु भएको छ ड्याम्मै। योहरू चाहिँ हिजो रोप्नु भएको होला सायद, किनकि अस्तिको दिन नै दाजु र भाउजूले बिउ ल्याउनु भएको थियो अरे।
अहिलेसम्म चाहिँ हामी अलैँची रोप्यौँ भने अलैँची रोप्ने तरिका चाहिँ यही हो। यसरी ड्याम्मै रोपिसकेका छौँ। अब जति छ त्यही छ, अर्को सालदेखि अलिअलि हुँदै हुँदै अब साउनमा चाहिँ फेरि टुसाहरू पनि पलाउँछ। अब चाहिँ म घर जान्छु अनि घर पुगेर फेरि त्यहाँ पावर ब्याङ्कहरू पनि चार्ज भएको छैन अरे, त्यतिकै जानु पर्ला। के के गर्नु छ, कस्तो कस्तो गर्नु छ, चामलहरू लिएर जानु पर्यो अलिक। अनि बस्न चाहिँ फेरि तल भट्टी नै पुग्ने है। म चाहिँ अघि नै घर आइपुगेको। अनि घर आएर चाहिँ यहाँ हाम्रो माइली अनि कान्छी दुईजना छ त, अनि उनीहरू चाहिँ घरमै थियो नि त, उनीहरूले चाहिँ यहाँ कोदोको रोटी बनाइरहेको छन्। अनि यो खाना पाइयो। फ्ल्याक्स मऱ्यो, चार्ज कम भएर क्या, चार्ज चाहिँ 3% छ। कोदोको रोटी नखाएको धेरै टाइम भइसकेको थियो। अनि म आफैले पिस्छु भनेको फेरि बोजूले नै पिस्नु भएछ अरे। अहिले चाहिँ घरदेखि लाग्यो अनि खाजासाजा चाहिँ घरमै खाइहाल्यो है। अब जानुपर्छ तल। त्यो पछ्याउँछ फेरि। आइज ल नि, ओए यता आइज त। यो हतार हतार अगाडि अगाडि हिँडिरहेछ।
जानु हुँदैन ल त, जुकाले टोक्छ नि त तँलाई नि।
दिदीहरूसँग बस्यो, दिदीहरूसँग।
जुकाले टोक्छ।
कम्ताको फटा छैन, म जहाँ गएँ त्यहीँ जानु खोज्छु। झुक्क्याएर पायो, बाठो छ नि।
हाम्रो आँखा छ नि छैन।
गुन्डा गुन्डा बन्नु खोज्छ।
भन्नु उहाँलाई बाई बाई।
हिजो नि तलसम्म आएको थियो, फेरि फर्कै पठाएको। आज नि पछ्याउन खोज्दो रहेछ। अब चाहिँ लाग्यो है तल। घर पुगेर पनि फेरि म यहीँ फर्केर आएँ जहाँ हामी बसेका थियौँ र धेरै आनन्द पनि यहीँ छ। यहीँबाट अलैँचीको बिरुवाहरू लिएर जान्छौँ अनि माथि रोप्छौँ अनि फेरि यहीँ फर्केर आउँछौँ। र कुरा गरौँ अलैँची खेतीको। अलैँची खेती त नेपालको पूर्वी भागमा धेरै नै खेती गरिन्छ र यही हाम्रो गाउँदेखि पनि वर्षमा 400 मनभन्दा धेरै नै अलैँचीहरू उत्पादन गरिन्छ र बजारमा पुर्याइन्छ। अनि अलैँची खेती एउटा खेती मात्रै होइन, हामी पूर्वी नेपालीहरूको मुख्य नगदे बाली पनि हो, जसले हाम्रो जिन्दगीलाई जिउनुमा सहज बनाएको छ। अनि अलैँची खेती हेर्दाखेरि अप्ठ्यारो गाह्रो त होला, तर यसैमा हामी अलैँची खेती गर्नेहरूको जिन्दगी बसेको छ अनि बानी पनि भएको छ।